मस्तिष्कभित्रको रगतको फुकुन्डो एन्युरिजम फुटेर ब्रेन ह्यामरेज भई अस्पताल आइपुग्नु भएको कोइराला दम्पति आज अनुहारमा मुस्कानसहित घर फर्कँदै हुनुहुन्छ। ब्रेन ह्यामरेज जस्तो जटिल रोग लागेर आउनुभएको उहाँ 5 दिन आइसियु र 4 दिन वार्ड बसाइको दौरानमा आधुनिक तरिकाबाट टाउको नै नखोली उपचार सम्पन्न भयो। क्याथल्याबको मद्दतसहित खुट्टाको नसाबाट तार छिराई कोइलिङ गरियो। उपचार गर्दा बिरामीको शरीरमा कुनै पनि किसिमको ठूलो घाउ नभएकाले बिरामी चाँडै नै निको भएर घर फर्किनु भएको छ।
बेलुका सुतेको मान्छे बिहान के भयो के भयो थाहा छैन। एकचोटि बोलेको अरे म, त्यति चाहिँ मलाई याद छ। यहाँ आएर चाहिँ मैले बोलेको मलाई याद छैन। अब कसरी ल्याउनु भयो उहाँलाई थाहा होला होइन। यहाँ ल्याइ पुऱ्याउनु भयो, काम सामान गराउनु भयो।
कोइराला दम्पतिको जस्तै मुस्कानले नै अस्पताल परिवारमा अझै सकारात्मक ऊर्जा थपिन्छ।